सन्देश नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार। म आज घुम्दै डुल्दै मेरो आफ्नो पनि प्रिय जन्मभूमि गुल्मी जिल्ला मदाने गाउँपालिका वडा नम्बर 7 भनभनेमा आइपुग्दाखेरि एकजना बुढी आमा देखेँ, सेतै फुलेको आमा हुनुहुन्छ। उहाँलाई देखेँ। हिजो म संजोगवश आमाकै घरमा बसेँ, खाना खाएँ अनि कता कता धेरै मनमा कुरा खेलेँ। मेरो आमा जस्तै बुढी आमा त सेतै कपाल फुलेको छ। फेरि मलाई सबैभन्दा पहिला प्रश्न के जाग्यो भने बुवालाई घरमा देख्दिनँ, तर आमाले रातो कपडा लाउनु भएको छ, रातो टिकी लाउनु भएको छ। यसभित्र एउटा ढुकेको हृदय विदारक कथा रहेछ। त्यसपछि मैले आफूले सोचेँ र आमालाई भने, आमा बुवालाई मैले देख्दिनँ, तर तपाईँ रातो कपडा लाउनु भएको छ, रातो टिकी लाउनु भएको छ भनेर आमाले सोद्धाखेरि आमा एकदम भक्कानिँदै भन्नुभयो, मलाई तपाईँ घरमा पाहुना आउँदा नि मेरै बुढाले ल्याइदिएर आयो कि जस्तो लाग्छ, कतै कुकुर भुक्दाखेरि पनि मेरै बुढा फर्केर आउनुभयो कि जस्तो लाग्छ। आज 15-16 वर्ष भयो बाबु घरबाट बुवा हिँडेको, तर आउनुभएको छैन भन्नुभयो। मलाई पनि अत्यन्तै भावुक भएँ र मैले आमालाई एउटा फोटा छ भने बुवाको फोटा मलाई दिनु होला भनेको थिएँ। आमाले फोटा खोज्न जानुभयो, भेटाउनु भएको छैन। मैले सकेसम्म बुवाको फोटा पनि यो भिडियोमा एडिट गर्दाखेरि राख्नेछु। मैले अहिले आमासित एकछिन कुरा गर्छु। नमस्कार आमा,
नमस्ते।
हजुरको नाम के हो आमा?
प्रेम कुमारी।
प्रेम कुमारी। हजुरको श्रीमानको नाम?
टोपबहादुर सिंह।
तोपबहादुर सेन। हजुर अहिले कति वर्षमा लाग्नुभयो?
73मा।
73मा लाग्नुभयो।
73।
अनि बुवाले घरबाट छोडेर जानुभएको, जस्तै कतै पैसा सैसा कमाउन उति बेला अब लाहुर जाने, इन्डिया जाने, मुगलानतिर कतै जाने चलन हुन्थ्यो, त्यस्तरी होइन?
होइन, त्यसरी होइन। घर एउटा आफै मनले हिँड्नु आइटो, आफ्ना मनले अब केही नभनिकन।
अब कतै पैसा कमाउन गाउँतिर के अरे मुगलानतिर जान्छु भनेर त्यसरी बिदा मागेर गएको होइन, आफ्नै हिसाबले घरबाट निस्केर हिँड्नुभयो।
होइन होइन, अब आफ्नै हिसाबले।
केही झै झगडा अथवा केही मनमा पिर परेर होला कि आमा?
नै नै होइन,
होइन। केही कुरामा बुवालाई आफूलाई केही कुराको चिन्ता अथवा दाजुभाइ इष्टमित्र कसैले केही भन्ने, कुनै वचन लाउने गरेर त्यो सहन नसकेर पनि किन होला त आमा?
त्यो पनि होइन। आफ्नै अब दिमागले के देख्यो, आफ्नै दिमागबाट हिँड्नु भयो।
छोराछोरी कति हुनुहुन्छ हजुरको?
छोरी अब दुईटी, छोरा दुईटा,
छोरा दुईटा, छोरी दुईटी हुनुहुन्छ। अहिले चाहिँ घरमा हजुर एक्लै बस्नुहुन्छ कि छोराछोरी चाहिँ एक्लै बस्नुहुन्छ?
एक्लै एक्लै एक्लै।
अनि कस्तो लाग्छ आमा, उही हिजो भन्नुभयो भने कोही परपाहुना आउँदाखेरि नि मेरो बुढा ल्याइदिएर आयो कि खालको हुन्छ भन्ने खालको कुरा, बिहान खाना खाँदा नि बेलुकी खाना खाँदाखेरि नि है, जति बेला पनि कोही यसो ढोका बज्यो भने पनि कोही मान्छे कराउँदाखेरि पनि भाउ आयो कि भन्ने।
त्यो त आउँछ, जलको आउँछ, त्यो हुन्छ,
अब मान्छे हुन त मरिजाने चोला हो, एक दिन हामी पनि सबै मर्नै छ, तर मान्छे मरेर जाँदाखेरि बरु मान्छेले एउटा आफ्नै तरिकाले माया मार्दै जान्छ, भुल्दै जान्छ। तर यो एक प्रकारको हुन त बुवा भोलि फर्केर आउनु होला, हामी सबैको उहाँलाई शुभकामना छ होइन, फर्केर आउनु होला, तपाईँहरूको भेट होस् होइन। तर एउटा मनमा चाहिँ कि आज पनि आउँछ कि भोलि पनि आउँछ कि, न बिर्सेर जान सकिने न मान्छे आइदिने होइन, यो खालको नि एउटा अलग खालको पीडा हुँदो होला आमा होइन?
महामारी हुन्छ।
अनि छोराछोरी दुईटा छोरा दुईटी छोरी छन् भन्नुभयो, तर पनि तपाईँ अहिले एक्लै बस्नुभएको छ भनेपछि अब हुन त अहिलेको जमाना गाउँमा कोही बस्न खोज्दैनन्, छोरा बुहारी कतै अब परदेशतिर अथवा बजारतिर लाग्नुभयो होला, अनि छोरीहरू बिहा गरेर जानुभयो।
त्यही त हो, एक्लै त बस्नै पर्यो।
अनि बिरामी तपाईँ हेर्दाखेरि हँसिली फुर्तिली हुनुहुन्छ, कुनै बिरामी हुने, कुनै दबाईहरू खाने रोग त्यस्तो छ कि छैन?
होइन, दबाई चलाइछु मैले, उसको प्रेसरको पनि खान्छु।
के को खानुहुन्छ आमा? हजुर,
यसो मुटु दुख्दा ग्यास्ट्रिकको मुटुको नि खान्छु,
ग्यास्ट्रिक र मुटुको नि खानुहुन्छ।
खान्छु।
यो भिडियो मैले पोस्ट गर्छु पछि सबैले देखिने गरेर राख्छु, त्यति बेला धेरै साथीहरूले मलाई लाग्छ दर्शकहरूले सेयर पनि गरिदिनुहुन्छ होला यो, किन भन्दा तपाईँ हाम्रै जस्तै आमा हेर्नुहोस् त आज कहाँ छ के छ कति बेला आउँछ भन्ने थाहै छैन। न त माया मारेर बस्ने कुनै आधार छ, न त आउँछ भन्ने नै कुनै आधार छ, प्रमाण छ, कोही खबर छ। त्यो गर्दाखेरि अत्यन्तै हृदय विदारक कथा छ यसमा, मैले अघि पनि भनिसकेको छु। यो आफ्नै आमा सम्झेर आफ्नै बुवा सम्झेर यो सबैले सेयर गरिदिनु होला। कहीँ कतै यसको फोटो मैले बुवाको भेटाएँ भने फोटो पनि मैले राख्नेछु, नत्र नाम के भन्नु अरे आमा, मैले भुलेछु फेरि।
टोपबहादुर ओली सेन
टोपबहादुर, टोपबहादुर अली हो बुवाको नाम। अहिले कति वर्षको हुनुहुन्छ बुवा?
1 साल।
1 सालको हो बाबा, भनेपछि त 79 वर्षको बुवा हुनुहुँदो रहेछ। कति वर्ष भयो आमा बुवा घरबाट निस्केर हिँडेको?
66 साल जेठको 24 गते।
मिति पनि ठ्याक्कै याद छ तपाईँलाई। कठैभरि आज आउँछ छैन, भोलि आउँछ छैन, त्यो वर्षको दसैँ गयो, अर्को वर्षको दसैँ गयो, तिहार गयो है।
गयो गयो गयो।
त्यति बेला आमा फेरि अन्यथा नलिनु होला होइन, बुवा कुनै बिरामी खालको अथवा कता गए के गरे त्यस्तो नथाहा पाउने त हुनुहुन्थ्यो,
खै त्यस्तै
त्यस्तै भयो
त्यस्तै भयो।
भन्नाले पहिला बुवा यहीँ गाउँमै बस्ने खेती किसानी गर्नुहुन्थ्यो कि कतै?
होइन, गाउँमा होइन, उडिसा गयौँ, गएर उडेर आयौँ
उडिसा भनेको इन्डियाको?
इन्डियाको।
हजुर,
म पनि 16 वर्ष बसेको उडिसामा, सँगै नोकरी थियो, नोकरी छुट्यो, सक्यो, घर आइयो।
उडिसामा बुवासँगै बस्नुभयो। हजुर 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 हजुर।
घर आएर उडेर 2-3 महिनाको हराउन आयो।
ए फेरि आमा, फेरि मैले अर्को कुरा सोध्छु होइन, तपाईँ त्यत्रो वर्ष त्यहाँ बस्नुभयो, बुवा पनि अब 16-17 वर्ष हराएकै भए, 16-17 वर्ष त्यहाँ बस्नुभयो भनेपछि त झन्डै 34-35 वर्षको कुरा हो। त्यति बेला तपाईँ 16-17 वर्षसम्म उहाँ बस्दै गर्दाखेरि बुवाको भाउ कतै कोही सँगसाथी जस्तो खालको त्यस्तो थियो र भाउ त्यही जानुभयो कि उनको मायाले तान्यो भन्ने त्यस्तो शङ्का छ तपाईँलाई?
खै त्यो पनि भएन भएन।
दर्शक वृन्द, बुवा भारतको उडिसा भन्ने ठाउँमा आमासँगै बस्नुभएको रहेछ 15-16 वर्ष र आमालाई घरमा लिएर आएको 2-3 महिनापछि उडिसा भन्ने ठाउँमा फेरि जानुभएको रहेछ भनेपछि त्यहाँ अलिकति केही कुराहरू शङ्कास्पद हुन पनि सक्छ, यसलाई कसैले अनर्थ नलिम्ला, शङ्का गर्ने बाटोहरू पनि त्यहाँ रह्यो। किन भन्दा 15-16 वर्षसम्म आफू बसेको प्रदेशमा 1-2 महिना ल्याएर श्रीमतीलाई यहाँ छोडिसकेपछि उता जाँदाखेरि भाउ कति माया प्रेम केही थियो कि भन्ने पनि एउटा शङ्का भयो। त्यो गर्दाखेरि
अब कागपत्र सबै अब आफ्नो भएको सामान सबै उठाएर जानु आउँछ प्रमाण त। तर
यहाँ भएको नागरिकता आफ्ना जुन कागजपत्र
आफ्ना कागपत्र नागरिकता जम्मै लगेर जानु आउँछ।
बाबा हो, त्यो गर्दाखेरि मैले गरेको शङ्कामा अलिअलि तपाईँको नि मनमा शङ्का थियो होला आमा, हुन त
त्यस्तै त भनौँ।
नत्र त्यस्तो।
तर पैसा राखेका थियौँ हामीले ब्याङ्कमा उहीँ उडिसा।
हजुर, कमाएको पैसा पनि उहीँ थियो,
त्यो पैसा होइन, पैसा निकालेर सर्भिसको निकालेर
त्यो पैसा निकालेर यहाँ लिएर आउनुभयो कि?
यहाँ लिएर आएनौँ हामीले, उहीँका ब्याङ्कमा राख्यौँ,
हेर त,
उहीँ उडिसाका ब्याङ्कमा। त्यही ठाउँमा फेरि त्यो कम्पनी त छोरो छैन, तर बाहिरै छ,
तपाईँको छोरा पनि उही ठाउँमा हुनुहुन्छ अहिले
उही ठाउँमा छ तर बाहिर छ। ऊ कम्पनीया छैन, बाउका कम्पनी।
भन्नाले ठाउँ चाहिँ सहज चाहिँ उडिसामै हुनुहुन्छ। कोही कतै आमा, जस्तै मैले यो विशेष गरी भारतको उडिसा भन्ने ठाउँमा बस्ने दर्शकहरूलाई मैले अनुरोध गर्छु, धौलागिरी जाजपुर भन्ने ठाउँ रहेछ त्यहाँ।
धौलागिरी जाजपुर।
अब त्यो कुन कम्पनीमा हुनुहुन्थ्यो हुन त अब 15-16 वर्ष हराएकै भइसक्यो भनेपछि धेरै
बिजुली पाउरस
बिजुली पाउरस
इलेक्ट्रिक स्टोर
इलेक्ट्रोनिक स्टोरमा काम गर्नुहुन्थ्यो बुवाले।
काम गर्ने।
हेर त, त्यो बेलाको यति याद छ आमालाई। अब बुवा 79 वर्षको भइसक्नु भएछ, पक्कै पनि उति बेला काम गर्ने बुवा पक्कै पनि सकुशल हुनुहुन्छ, बुवा फर्केर आउनुहुन्छ भन्ने कुरामा हामी एकदम आशावादी छौँ। अब एकदम है आमा, कस्तो
के गर्ने, आइदिए त राम्रै हो, नआइदिए अब यो जिन्दगीलाई देख्ने कुरा आएन।
आएर देखेर एउटा खबर पाए त बरु मन शान्त हुन्थ्यो नि आमा होइन?
के गर्ने,
जिउँदो मर्दो पत्ता लाएर कि जिउँदैछ यो ठाउँमा छ भन्ने भए त्यही तरिका हुन्थ्यो होला, कि छैन भन्ने प्रमाण पाए पनि आफ्नो स्वर आज आज भुल्दै भुल्दै अब आउला भन्ने थिएन, माया मार्दै जान्थ्यो होला होइन?
लाए न त रिङ्गाको भाउ,
तपाईँको त्यो
के गर्ने।
ठिक छ आमा। अब मैले यो भिडियो सबै दर्शकहरूलाई मैले अनुरोध पनि गर्छु, मैले बिन्ती गर्छु, सेयर गरिदिनु होला, यस्तो यस्तो आमाको पीडा छ भनेर भनिदिउँला पनि। र तपाईँको छोरासित पनि मैले कन्ट्याक्ट गर्ने प्रयास गर्छु, नभए कताबाट हुन्छ मलाई त्यो बुवाको एउटा फोटा सकेसम्म त्यति फोटा पठाइदिनु होला, मैले त्यो फोटा पनि सँगै राखेर यो भिडियो पोस्ट गरौँला आमा है।
ल ल, कोही दिन फोटा पाइयो भने मैले कोही दिन आउँदाखेरि भेट भयौँ भने हात पनि लग्यो।
म फेरि बाटो हिँड्दा हिँड्दा डुल्दा पस्छु, भेट त म यो बाटो हिँड्दाखेरि तपाईँलाई भेटेर हिँड्छु, म पसिरहन्छु आमा है। हस् दर्शकवृन्द, एउटा हृदय विदारक कथा मेरै गाउँको रहेछ, एकदम आफ्नो आमा सम्झेर यसलाई सेयर गरिदिनु होला। बुवा कतै भेटिनु भयो भने, विशेष गरी भारतको उडिसामा बस्ने दर्शक मेरा साथीहरू त्यहाँ धेरै हुनुहुन्छ, उहाँलाई मैले यो पर्सनल मेरो आफ्नो आइडीबाट पनि मैले पोस्ट गर्छु र हाम्रो आधिकारिक पेज सन्देश नेपालको आधिकारिक पेजबाट पनि मैले राख्नेछु। यो सम्पूर्ण साथीहरूले आफ्नो बुवा आफ्नो आमा सम्झेर सेयर गरिदिनु होला र कहीँ कतै भेट्नुभयो देख्नुभयो भने नाम भन्नुभएको थियो आमाले
तोपबहादुर ओली सेन।
तोपबहादुर ओली सेन, उहाँ बुवालाई अब इन्डियामा बस्ने काम गर्ने बुवा हुनुहुन्छ, 79 वर्षकै भए पनि पक्कै पनि बुवा अहिले मलाई लाग्छ बुवा सकुशल हुनुहुन्छ। कुनै दिन आमाको मायाले एक दिन न एक दिन तपाईँ आज राति दिन याद गरेको देख्दा त्यो आत्माले आत्मा भेट्छ र बुवा कुनै दिन फर्केर आउनुहुन्छ। सबैले सेयर गरेर सहयोग गरिदिनु होला। धन्यवाद।